अघि नै रुँगेर बसेछ, आज त खुसियाली दिन मनाउने दिन छ, खानापिना खानु पाइन्छ भनेर नजिक नजिक आएर बसेछ। सब काम कारबाही सकिन लागेपछि सबैले हात थापेर बेसरी खाएछ के।
अँ।
अनि हनुमान त के गर्नु जाँदा ढिलो भयो त, त्यो त कहाँ कुन काममा खटाएको आउँदा के गर्दा ढिलो भएछ।
अँ।
अनि अलिक ढिलो आएर सबैले खानापिना खाएर पनि टन्न भइसके, तँ त ढिलो आएछ हनुमान भनेछ रामले र ल पान खा भनेर दिएछ।
उम्,
अनि लङ्का जित्ने हनुमान खुसियाली खाने ढेँडो भनेर
उम्।
त्यो खुसियालीको पान दिएको थियो नि, ल पान खाला ढेँडो ढिलो आएछ हनुमान भनेर भनेछ।
पान मात्रै रहेको थियो, खानापिना सबै सकेको थियो।
सकेको थियो। अनि हनुमानको पालोमा रिस उठेछ क्या, लङ्का जित्ने हनुमान खुसियाली खाने चाहिँ ढेँडो, पान त कन्डोमा ल्याप्पै लिपेछ र ल फ्याँकिदिएछ।
अँ। उम्,
अनि अब रिसको झोकमा बेद पर्दैन भने कथा त्यही हो।
उम्,
अनि त्यति गरिसकेपछि अनि एकछिनमा आहा प्रभु मैले गल्ती गरेँ क्षमा गर्नु होला भने, महाराज गल्ती गरेन, एउटा अध्याय त बल्ल पो आयो त आज त,
उम्,
एक अध्याय बाँकी थियो पुरा भयो भनेर भनेको थियो। के पुरा भयो? यो पान आज तैँले रामले दिएको पान पनि कन्डोमा दलिदिएछ। तिमीहरू जहिले पनि सहर वरिपरि मात्रै रहोस्, तिमीहरू सहरदेखि बाहिर नजाओस्। मानिस र हनुमाने रातो बाँदर हामी सबै एउटै हौँ। अनि कसरी भनेछ, काम त तैँले गरिस्, एउटा बाँकी थियो अलि अन्तिममा तैँले फेरि गरिस् भनेछ। के गरे प्रभु, मैले ढिलो आइस्, ल पान खा भनेर दिएको थिएँ, पान लगेर कन्डोमा दलेर फ्याँकिदिएँ।
उम्।
त्यो हनुमान बाँदर अहिले सबै बजारमा रहन्छ, जङ्गल जाँदैन तिनीहरू।
अँ, कन्डो रातो हुने बाँदरहरू।
कन्डो रातो हुने बाँदर चाहिँ त्यो जङ्गल पस्दैन, मान्छेको छेउछाउ रुखपात रहन्छ, मान्छेको छेउछाउमा रहन्छ, ती जङ्गल पस्दैनन्।
अँ, जङ्गल पस्दैन, त्यही मान्छेको छेउछाउ रुखपाततिर। उम्,
ती बाँदर र हामी सब एउटै हौँ,
मान्छे र बाँदर सराबरी बस्ने अन्त आइरहेको छ त नि।
बराबर। अनि भनेर मानिसले
त्यो पुरानो बजारतिर त्यो खालको बाँदरले कम्ती सताउँदैन, केही राखेको खानेकुरा सबै खाइदिइहाल्छ।
घरभित्र अनि प्रभु मैले त गल्ती गरेँ, मलाई पान दिनुभएको थियो, पान खानु मैले रिस छेउमा बेद पर्दैन भने जस्तो त्यो पान त कन्डोमा दल्ने खालको त थिएन। मलाई रिसले चाहिँ मैले प्रभुको लागि भनेर सारा संसार उडी उडी हिँडेँ, आकाशमा उडेर त्यत्रो चाहिँ दुनियाँ तर्साएर हिँडेँ। अहिले अन्तिममा प्रभुले दिएको पान चाहिँ मैले कन्डोमा दलिदिएँ, गल्ती गरेँ माफ गर्नुहोस् भनेर। माफ त, तर एउटा चिज बाँकी थियो त्यो पुरा भयो। अहिले यो इतिहासमा लेखेर रहन्छ।
रामसँग हिँड्ने बाँदर भनेर।
यो कन्डोमा पान दल्ने बाँदरहरू मानिससँगै संसारभरि रहन्छन्, रहे पनि जङ्गल पस्दैनन्, घर घरको छेउछेउमा रहन्छन्। यी चाहिँ एक अध्याय बाँकी थियो, पुरा भयो। ल तैँले क्षमा माग्नै पर्दैन।
उम्,
यो यस्तो इतिहास त कहीँ पनि पाइँदैन। हनुमान रिस नमान तैँले र मैले बाँकी रहेको कुरोमा सबै पुरा गऱ्यौँ अहिले भनेर भनेछ अब हनुमानले। ल हुन्छ प्रभु,
अँ, अँ,
त्यो मैले प्रभुले दिएको पानमा चाहिँ कन्डोमा दल्नु नहुने, रिस भेट पडिँदैन भनेर भने जस्तो मैले कन्डोमा दलिहालेँ।
गरिहालेँ भन्।
भरे पो झसङ्गै याद आउँदा त प्रभुले दिएको पान त कन्डोमा दल्नुको लागि होइन, खानु दिएको हो। अनि त्यो त त्यसरी भयो, गल्ती भए पनि जे भए पनि त्यो भयो। प्रभुले जो क्षमा, तँलाई क्षमै क्षमा। यो एक अध्याय बाँकी थियो, पुरा भयो। एक अध्याय बाँकी थियो, पुरा गरिदिस् तैँले। धन्य होस् तेरो तैँले। संसारमा मानिस र रातो कन्डो भएको बाँदर रहन्छ, हाम्रो मानवता र विचार मिलोस्, सहर बजारदेखि फरक नबसोस् यिनीहरू पनि, हामीहरू पनि सहर बजार यिनीहरूलाई बस्दाखेरि के थाहा पाउँदैनौँ, के गर्दैनौँ। ल ठिक छ, आज्ञा बाँकी थियो, पुरा भयो। मानव जातिले पनि सम्झिन्छन् यो भनेर भनेको थियो। अनि त्यो अनि एकछिनपछि त ढेँडोले तेरीमा मर, बडो खुसियाली खाने गर्ने भन्ने हनुमान, खुसियाली खाने ढेँडो। अगुल्टोले मुख चाहिँ दलेर लुजा भनेर छोडिदियो, त जङ्गलतिर पठाइदियो। त्यो बाँदरहरू जङ्गलमा मात्रै रहन्छ नि, मुख कालो भएको, घरमा आउँदैनन्।
त्यो बाँदरले ढेँडोको चाहिँ मुखमा अगुल्ठोले झोसिदिएको। अनि ढेँडो
लङ्का जित्ने हनुमान, खुसियाली खाने ढेँडो जा भनेर अगुल्टोलाई मुख रेतिदिएर कालो मुख भयो। ती त जङ्गलमै रहन्छन्, आउँदैनन् त्यसले।
अँ।